सायद थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, 10 डेज स्टडी टिप्स। विद्यार्थीका लागि मात्र 10 दिन, मात्र 10 दिन गर्नै पर्ने पढाइ सम्बन्धी केही सुझाव लिएर आएको छु। भिडियो स्किप नगरेर अन्तिमसम्म सुन्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला, ताकि यस्तै मोटिभेसन भिडियो सबैभन्दा पहिला तपाईँको फोनमा आओस्। तपाईँको स्टडीको यात्रा डे 1बाट सुरु हुन्छ। डे 10सम्म रेगुलर 10 दिन तपाईँले यो सुझावलाई आफ्नो जीवनमा अपनाउनु पर्नेछ। यो सुझावहरूमध्ये केही त तपाईँले सुन्नुभएकै छ होला पक्कै पनि, तर केही सुझाव तपाईँका लागि नयाँ पनि हुन सक्छ। ध्यान दिएर सुन्नुहोला अनि आफ्नो जिन्दगीमा लागू पनि गर्नुहोला। यो भिडियो अरू कसैका लागि नभएर विशेष गरी कक्षा 8 देखि 12 सम्म पढ्ने विद्यार्थीका लागि अति महत्त्वपूर्ण कुरा हो, आफ्नो जीवनमा लागू गर्नै पर्ने कुरा हो। ध्यान दिनुहोला। डे 1 स्टडी प्लानिङ, योजना बनाउनुहोस्। विषयलाई साना साना खण्डहरूमा विभाजन गर्नुहोस्। बुझाइ गहिरो राख्नुहोस्, तर रट्टान लाउने कुरालाई जति सकिन्छ सर्टकटमा ट्राई गर्नुहोस्। प्रत्येक दिनका लागि समय तालिका तयार पार्नुहोस्। बिहान के पढ्ने, दिनमा के पढ्ने र बेलुका के पढ्ने अलग अलग रुटिन बनाउनुहोस्। जुन सब्जेक्ट तपाईँलाई हार्ड लाग्छ अथवा जुन सब्जेक्टमा कमजोर हुनुहुन्छ, सबैभन्दा बढी त्यही सब्जेक्टलाई प्राथमिकता दिनुहोस्। Day 2, collect study materials. अध्ययन सामग्री सङ्कलन गर्नुहोस्। आवश्यक पुस्तक, आवश्यक नोट र आवश्यक स्रोतहरू सङ्कलन गर्नुहोस्। जुन बुक पढेर आउनुपर्ने नतिजा र आफूले ल्याउनु पर्ने नतिजा कम्प्लिट हुन्छ, त्यो बाहेक अरू अनावश्यक कुरामा टाइम वेस्ट नगर्नुहोस्। मुख्य बुँदाहरूलाई संक्षेपमा लेख्नुहोस्। सकेसम्म लामो पेज, हरफ अथवा प्याराग्राफलाई बुँदा बनाएर लेख्नुहोस्। आफूले कसरी पढ्ने, आफूलाई पढ्न कसरी सजिलो हुन्छ तरिका खोज्नुहोस्। जसरी माइन्डले सजिलै क्याच गर्छ त्यसरी नै पढ्ने ह्याबिट बनाउनुहोस्। फ्ल्यास कार्ड र हाइलाइटरको प्रयोग गर्नुहोस्। नोटहरू पढ्ने बेला हातमा हाइलाइटर कम्पलसरी लिनुहोस्। पढ्दै जाँदा जहाँनिर विषयवस्तुले मागेको मुख्य सार आउँछ अथवा मेन पार्ट आउँछ त्यसलाई हाइलाइट गरिदिनुहोस्। अर्को पटक रिभिजन गर्दा सबैभन्दा पहिला मेन पोइन्ट पहिला याद हुन्छ। डे 3, प्रिपेयर अ स्टडी इन्भाइरोमेन्ट। अध्ययनको लागि वातावरण तयार गर्नुहोस्। शान्त र बाधारहित स्थान चयन गर्नुहोस्। पढ्ने बेला सुशान्त ठाउँमा बसेर पढ्नुहोस्। फुल फोकस दिएर पढ्नुहोस्। यति फोकस गरेर पढ्नुहोस् कि कुनै पनि कुराले तपाईँलाई डिस्ट्र्याक्ट गर्न नसकोस्। पिउनलाई पानी, खानालाई खाजाहरू र लेख्ने सामान लाइक पेन्सिल, कलम, ज्योमेट्री बक्स जस्ता सामग्रीहरू छेउमै राख्नुहोस्, ताकि आवश्यक परेको खण्डमा सजिलै अनि छिटै उपयोग गर्न सकियोस्। ध्यान केन्द्रित गर्नका लागि मद्दत गर्ने सङ्गीत सुन्नुहोस्, जसले गर्दा पढाइमा रुचि उत्पन्न होस्। पढाइमा मेन कुरा फोकस हो, त्यसैले पढ्ने बेला ध्यान भङ्ग हुन नदिनुहोस्। Day 4, active study method. सक्रिय अध्ययन विधिहरू प्रयोग गर्नुहोस्। मस्तिष्क नक्सा, माइन्ड म्याप्स र प्रवाह चार्ट, फ्लो चार्टको प्रयोग गरेर अवधारणाहरू सरल बनाउनुहोस्। अरूलाई सिकाउने अभ्यास गर्नुहोस्। आफूले जानेको कुरा आफूभन्दा सानो अर्थात् तल्लो कक्षाको भाइ बहिनीहरूलाई सिकाउनुहोस्। यसो गर्दा आफूलाई पनि रिभिजन हुँदै जान्छ। छलफल र क्विजहरूमा सहभागी हुनुहोस्। स्कुलमा हुने हरेक प्रोग्राममा उपस्थिति राख्नुहोस्। वाद विवाद प्रतियोगिता, हाजिरी जवाब प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता जस्ता कार्यक्रममा अनिवार्य सहभागी रहनुहोस्। डे 5, टाइम म्यानेजमेन्ट। समयको व्यवस्थापन गर्नुहोस्। पोमोदोरो प्रविधि प्रयोग गर्नुहोस्। लगातार 30 मिनट पढेर 5 मिनट जति आराम गर्नुहोस्। यो प्रविधिले माइन्डलाई फ्रेस बनाउँछ, साथै प्रेसर हुनबाट मुक्त गर्छ। अध्ययनको गुणस्तरमा ध्यान दिनुहोस्। मैले पढिरहेको अध्ययन विधि सही छ छैन पहिचान गर्नुहोस्। अध्ययन गर्दा स्मरण शक्तिमा ख्याल गर्नुहोस्। Day 6, practice and repetition. अभ्यास र दोहोऱ्याइ। पुराना प्रश्नपत्रहरू वा अभ्यास प्रश्नहरू समाधान गर्नुहोस्। प्र्याक्टिस नयाँ पुरानो भन्ने हुँदैन। तपाईँसँग भएका सम्पूर्ण प्रश्नहरूलाई हल गर्नुहोस्। महत्त्वपूर्ण सूत्रहरू वा नोटहरू पटक पटक लेख्नुहोस्। गाह्रो विषयवस्तु बारम्बार दोहोऱ्याउनुहोस्। जुन कुरा पढ्न गाह्रो लागेको छ अर्थात् जुन विषयमा कमजोर हुनुहुन्छ त्यसलाई धेरै समय दिएर पटक पटक लेख्ने तथा पढ्ने र सम्झिने कोसिस गर्नुहोस्। डे 7, अभोइड फेटिग। थकानबाट बच्नुहोस्। अध्ययनको बिचमा साना साना शारीरिक अभ्यास गर्नुहोस्। हात तन्काउने, उभिएर खुट्टा तन्काउने, एकछिन यताउता हिँडडुल गर्ने जस्ता सानातिना कुराहरूमा ख्याल गर्नुहोस्। पानीको मात्रा कम हुन नदिनुहोस्। कम्तीमा पनि दिनमा 4 लिटरभन्दा बढी पानी पिउनुहोस् र दिनमा 7 देखि 8 घन्टा सुत्नुहोस्। निद्रा पनि ख्याल गर्नुहोस्। अनिदो बसेर पढ्दा माइन्ड सेट हुन सक्दैन। Day 8, testing and evaluation. परीक्षण र मूल्याङ्कन गर्नुहोस्।
परीक्षा जस्तै समन्वय निर्धारण गरेर मोक टेस्ट गर्नुहोस्। परिणाम विश्लेषण गर्नुहोस्। जहाँ जहाँ कमजोरी देखिएको छ त्यो क्षेत्रमा ध्यान दिनुहोस्। नेक्स्ट टाइम त्यही गल्ती नहोस्, पहिले यसलाई सुधार गर्नुहोस्। सामान्य त्रुटिहरूलाई नोट गरेर सुधार गर्नुहोस्। नोट बनाउने ह्याबिट बसाल्नुहोस्। नोटले पछिसम्म पनि रिभिजन गर्न एकदमै हेल्प गर्छ। Day 9, फोकस on important matter. महत्त्वपूर्ण विषयमा ध्यान दिनुहोस्। परीक्षामा धेरै सोधिने प्रमुख अवधारणाहरू र सूत्रहरू बारम्बार दोहोऱ्याउनुहोस्। संक्षिप्त नोट वा सारांशहरू प्रयोग गरेर छिटोभन्दा छिटो दोहोऱ्याउने कोसिस गर्नुहोस्। डे 10, अन्तिम दिनमा final revision and boost confidence. अन्तिम समीक्षा र आत्मविश्वास बढाउनुहोस्। तपाईँले बनाएका सबै संक्षिप्त नोट र फ्ल्यास कार्ड दोहोऱ्याएर पढ्नुहोस्। नयाँ कुरा सिक्न प्रयास गर्नुहोस्। पहिले सिकेका कुरालाई पटक पटक अभ्यास गरेर बलियो बनाउनुहोस्। आफूले गरेको मेहनत सम्झेर आफूलाई सधैँभरि सकारात्मक राख्नुहोस्। यो थियो स्टुडेन्टको स्टडीका लागि केही सुझावहरू। कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु, च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला। भेटौँला यस्तै मोटिभेसन अर्को भिडियोमा। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।